नमस्ते सबैजनालाई, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म बाहिर निस्किन आँटेको छु, तर अब कहाँ जाने हो भन्नाले चाहिँ म चाहिँ आज भेडेटार घुम्न जाउँ भनेर सल्लाह भएको छ। त्यसैले म चाहिँ तयार भएर घरदेखि हिँड्न आँटेको छु। कृपया हेर्दै गर्नुहोला। ल हामी चाहिँ अब टेम्पो चढेर सर भानुचोकतिर लाग्यौँ। अब भानुचोकदेखि चाहिँ अब टेम्पोमा जानुपर्ने हो कि गाडीमा जानुपर्ने हो, त्यहाँ पुगेरै थाहा हुन्छ। कृपया हेर्दै गर्नुहोला। ल अब हामी चाहिँ भानुचोकमा आइपुगिसकेका छौँ। भानुचोक अलि माथि पुऱ्याइदिनुहोस् न, माथिपट्टि यता लेफ्ट साइड माथि होइन, माथि माथि सिधा हुन्छ, यतै छोडिदिँदा नि हुन्छ। ल यतै साइड गरिदिनुहोस्। हामी चाहिँ भानुचोकमा आइपुगिसकेका छौँ। ल अब चाहिँ हामी भेडेटारमा आइपुग्यौँ। यहाँ चाहिँ अब चाहिँ हामी चाहिँ स्काई वक जाउँ भनेर चाहिँ हामी यहाँ उत्रेको। ल हामी चाहिँ भेडेटारको चोकमा मेन पोइन्टमा आइपुगिसकेका छौँ। ल अब हामी चाहिँ स्काई वकतर्फ लाग्दैछौँ। ल हजुरहरूले देख्न सक्नुहुन्छ मौसम चाहिँ अलि खराब छ, पानी पनि पर्ला जस्तो छ। ल हामी चाहिँ अब स्काई वकतर्फ लाग्दैछौँ। सिटी सिटी
के पो देख्छौ?
ल
काट्नुपर्छ होला त।
र हामी चाहिँ अगाडि बढ्दैछौँ सिडी सिडी माथि। तर अलिक मौसम खराब छ आज चाहिँ। टिकट काउन्टरमा हामी चाहिँ आइपुग्न आँट्यौँ। अब टिकट काट्नुपर्ने हुन्छ। ल हामी चाहिँ अब टिकट चाहिँ यहाँ हुँदैछ हाम्रो। ल हामी चाहिँ अब अगाडि बढ्दैछौँ। ल ल है हामी चाहिँ लगभग आइपुगिसक्यौँ। भेडेटारमा रहेको स्काई वक टावरमा हामी चाहिँ प्रवेश गरिसकेका छौँ।
ल म चाहिँ स्काई वकभित्र प्रवेश गर्न आँटेको छु। ल हेर्नु होला।
युट्युब साइजको 16 पोइन्ट भिडियो अन गरेर।
ल हामी चाहिँ यहाँ चाहिँ स्काई वकदेखि बाहिर निस्किसकेका छौँ र अब चाहिँ हामी अब यहाँदेखि फर्किसकेको।
अब हामी फर्केको, छोरा चाहिँ क्यामराम्यान होइन, यहाँ फोटो खिचिदियो। भिडियो गर भनेको त कसरी फोटो खिचिदियो?
यहाँ चाहिँ
माथिबाट झरेको भिडियो गर है भनेको होइन मैले। ए बाटो त भिडियो त होइन, फोटो
ल यहाँ चाहिँ यस्तो छ,
हरेको
सिडीदेखि माथि जानुपर्ने हुन्छ।
3 4 10 पहिला मजाले गऱ्यो भने 500 चोट सकिने रहेछ हो।
ल अब चाहिँ हामी चाहिँ माथिदेखि चाहिँ तलतिर झर्दैछौँ।
यहाँनिर हेर्नुहोस्, एउटा भ्लगर हस्बेन्ड साह्रो साह्रो कराउँदै भिडियो गर्दै हुन्छ, छोरा भने भोक लाग्छ।
अब हाम्रो चाहिँ कति भन्नाले एकजनाको चाहिँ 500 टिकटको 500। अब हाम्रो चाहिँ यहाँ घुमेर पनि 500 चाहिँ सकिसक्यो। अब चाहिँ हामी तलतिर अब झर्दैछौँ। हाम्रो यति नै हो। अब चाहिँ ल टाक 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 झरेर चाहिँ हामी तल झर्दैछौँ। तर आज अलि मौसमले साथ दिएन, त्यही अलिक नराम्रो भयो। अलिक कुहिरो के भन्छ, कुहिरो लागिरहेको कारणले चाहिँ अलिकति राम्रोसँग चारैतिरको दृश्य चाहिँ अलिक राम्रोसँग देख्न सकिएन।
बच्चाहरू धेरै सानो नानी केटाकेटीहरूलाई एकदम केयर गरेर आफूले जिम्मेवारी लगेर मजाले राख्नु होला भन्ने सुरक्षित दिउँ है हजुर।
ल हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ आउनुभएको छ धेरैजना घुम्नको लागि। ल है हामी चाहिँ ल दिदी बहिनीहरू भर्खर आउँदै हुनुहुन्छ।
गाउने दाइलाई खोजिदिएको।
ल है यहाँ चाहिँ हाम्रो दाईहरूको यहाँ चाहिँ
गाइने दाइलाई
दामी छ।
जाने तिमी पनि बोक न फोटो खिचिदिनु। जाउँ न होइन, नाइ अरे जान्न अरे। मम्मी पनि लट्ठै हुनुभयो। बिचमा यो यस्तो घुँडामा च्याप्न घोटेर हो, बिस्तारो घोट्ला,
मायालाई बल्छे काँडेले खेतैको मायालाई छेक्यो डाँडेले, बल्छे काँडेले खेतैको मायालाई छेक्यो डाँडेले।
मुख हल्ला न, अम्ला हल्ला न, मुख चला।
ल अब हामी चाहिँ स्काई वक भेडेटारमा रहेको अति नै सुन्दर ठाउँमा रहेको स्काई वकबाट चाहिँ घुमेर पनि हामी तल उत्रिसकेका छौँ। अब चाहिँ हामी चाहिँ घरतिर जाँदैछौँ। अब के गर्नु, अब यति नै घुमिसक्यो। बिहानै आएको, बिहानै भन्दा पनि कति लगभग बिहानको 8 बजे होला। अब हामी चाहिँ यहाँ चाहिँ वक गरेर अथवा भित्र चाहिँ त्यहाँका सम्पूर्ण सुन्दर दृश्यहरू हेरेर चाहिँ हामी चाहिँ अब हामीले मनोरञ्जन गरिसक्यौँ, लिइसक्यौँ, त्यहाँको आनन्द लिइसक्यौँ। हजुरहरूले मेरो भ्लगबाटै भए पनि हजुरहरूले पनि त्यहाँका सम्पूर्ण दृश्यहरू हेरेर चाहिँ आनन्द लिनु नै भयो होला भन्ने कुरा आशा गरेको छु। अब आजको मेरो चाहिँ लगभग यहाँका सम्पूर्ण दृश्यहरू चाहिँ हजुरहरूलाई मेरो भ्लगबाटै भए पनि देखाइसकेको छु, देखाउने कोसिस गरेको छु। अब हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र अब चाहिँ के भन्छ, आज चाहिँ के भयो, अब मौसमको अलिक खराबीको कारणले यहाँको सुन्दर दृश्यहरू, सम्पूर्ण दृश्यहरू देखाउन सकिनँ, त्यसमा क्षमा चाहन्छु। र यहाँ चाहिँ ताजा अर्ग्यानिक सब्जीहरू पाइन्छ। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ अर्ग्यानिक सब्जीहरू। ल लेका निङ्गो कति राम्रो राम्रो छ हेर्नु।
नलाउने हामी त हिजो ल्याइदिइरहेको छ उहाँ।
ल हेर्नुहोस्, सब्जीहरू दामी छ है, सबै ताजा सब्जीहरू ताजा। बुनु। ल अब हामी चाहिँ भानु चोकमा आइपुगिसकेका छौँ। माथि अब के भन्छ, भेडेटारको स्काई वकदेखि चाहिँ घुमेर हामी चाहिँ धरानको भानु चोकमा आइपुगिसकेका छौँ। अब चाहिँ अब गर्मी पनि छ, अलिक घाम पनि लागेको छ, अब चाहिँ घरतिर लाग्नुपर्छ होला जस्तो लाग्दैछ। भेडेटारमा रहेको स्काई वक घुमेर पनि म धरानमा आइपुगिसकेको छु। अब चाहिँ आजको मेरो भ्लग यति नै। फेरि अर्को भ्लग लिएर हजुरहरूकोमा चाँडै नै उपस्थित हुनेछु। हस् त, नमस्ते, बाई बाई।